विभिन्न क्षेत्रबाट, विभिन्न निकायबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, जिल्ला प्रमुखज्यूहरू, विश्वविद्यालयका पदाधिकारीज्यूहरू, नेपाल ज्योतिष परिषद केन्द्रीय समितिका आदरणीय सचिवज्यू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश समितिमा रहनुभएका पदाधिकारीज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, विभिन्न जिल्लाबाट, 12वटै जिल्लाबाट र केन्द्रबाट पनि पाल्नुभएका सदस्यज्यूहरू, पार्षदज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारजनहरू, धार्मिक मनहरू, ज्योतिष अनुरागीहरू सबैलाई नमन छ। आज असार महिनाको 21 गते शुक्रबारको दिन हामीले प्रथम अधिवेशन नेपाल ज्योतिष परिषद त्यतिखेर प्रदेश नम्बर 5 थियो, लुम्बिनी प्रदेश नामाकरण भएको थिएन, रूपन्देहीको बुटोलमा सम्पन्न गरेका थियौँ। त्यो एउटा अधिवेशनबाट मलाई प्रदेश 5 को अध्यक्ष बनाउनु भएको थियो। आज 4 वर्ष झन्डै 3 महिना पुगेको छ। यो 4 वर्ष 3 महिनाको अवधिमा म सामान्य छोटोमा यहाँ सबैजनालाई हतार पनि भएको छ, तथापि म एउटा यो प्रदेशको अध्यक्ष भएको नाताले मेरो आजबाट कार्यकाल पनि सकिँदैछ। सामान्य कुरा म बढी नपन्ध्र मिनटमा सबै कार्यक्रमको कुराहरू सक्नेछु। हामीले लगत्तै हाम्रो एउटा प्रदेशको अधिवेशन सकिने बित्तिकै बुटोलमा राष्ट्रिय ज्योतिष सम्मेलन गरेका थियौँ। यहाँहरू धेरैजनाको कार्यक्रममा उपस्थित हुनुभएको थियो। 450 जनाभन्दा गुरुहरू देशबाट, मेटीदेखि महाकाली, जुम्लादेखि रूपन्देही लगायत सबै जिल्लाबाट उपस्थित हुनुभएको थियो। उक्त कार्यक्रममा हाम्रो माननीय पहिला मन्त्री हुनुहुन्थ्यो लीला गिरी, प्रदेशको पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले उद्घाटन गरिदिनु भएको थियो। त्यतिखेर पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राणा रामचन्द्र गौतम गुरुदेवहरूले लगायत विश्वविद्यालयका विभिन्न गुरुहरू, विभिन्न धार्मिक क्षेत्रका साधु सन्त गुरुदेवहरूको उपस्थितिमा हामीले एउटा भव्य कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यसपछि हामीले अर्को एउटा दोस्रो राष्ट्रिय सम्मेलन दाङमा गरौँ भनेर धेरै पटक प्रयास गऱ्यौँ। म बुटोल थिएँ, तर दाङका आदरणीय आज जति पनि यहाँ देखिरहनु भएको छ गुरुदेवहरू, अत्यन्त राम्रो सक्रियताले उहाँहरूको धेरै कार्यक्रम सफल पनि भएको थियो। तथापि कोभिडको कारणले गर्दा हामीले बुटोलमा, दाङमा राष्ट्रिय सम्मेलन सम्पन्न गर्न सकेनौँ। आज प्रदेशको अधिवेशन गर्दा दाङमा राष्ट्रिय सम्मेलनमा भएको परिस्थिति जस्तै झन्डै झन्डै परिस्थिति, झन्डै झन्डै व्यवस्थापन, यस्ता विशिष्ट अतिथिज्यूहरू आएर चाहिँ लामो समयसम्म बस्नुभएको छ। यति राम्रो कार्यक्रम दाङ जिल्लाले गर्न सकेको छ। हो, म प्रदेशको अध्यक्ष हुँ, तर म प्रदेशको अध्यक्ष भएर पनि मलाई यहाँ कुनै त्यस्तो लोड, कुनै ठुलो जिम्मेवारी, कुनै ठुलो तनाव केही पनि लिनु पर्दैन। यहाँहरूले बडो एकदम भव्य तरिकाले, सभ्य तरिकाले यो कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ। म अत्यन्तै आभारी छु, म अत्यन्तै खुसी छु। त्यसैले यो दाङको जुन यहाँहरूको आजको सक्रियता, यहाँहरूको उपस्थिति देखेर मलाई निकै गदगद लागेको छ। अब पनि हामी पहिलो एउटा अभ्यासको चरणमा थियौँ, प्रदेशको सुरुवाती चरणमा थियौँ, त्यसैले कतिपय हामीले कार्यक्रमहरू गर्न सकेनौँ। तथापि हामीले पत्रिका प्रकाशन गर्ने, प्रशिक्षण सञ्चालन गर्ने, राष्ट्रिय सम्मेलन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने, विभिन्न भर्चुअल कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। अनि जिल्ला जिल्लाले जस्तै अहिले भर्खरै यहाँहरूले क्यालेन्डर पाउनुभयो, दाङ जिल्ला समितिले निकाल्नु भएको, जुन जुन जिल्लाले क्यालेन्डर प्रकाशन गर्नुहुन्छ उहाँहरूलाई हामीले आर्थिक सहयोग पनि प्रदेशको तर्फबाट गरिरहेका छौँ। प्रदेशको राष्ट्रिय सम्मेलन गरिसकेपछि हामीसँग केही बजेटहरू जम्मा भएको थियो, फन्ड जम्मा थियो, त्यसैलाई परिचालन गरेर हामीले गौशालामा, गुरुकुलमा, विभिन्न सङ्घ संस्थामा सहयोग दान पनि गर्दै आइरहेका छौँ। र अब आउने समितिलाई पुराना गर्न बाँकी रहेका कार्यक्रमको बारेमा म पछि फेरि भन्दैछु, यहाँ धेरै त्यो कुरातिर म जान चाहिनँ। अब अघि धेरै गुरुहरूले यहाँ प्रसङ्ग उठाउनुभयो, हामी अलिक कमजोर भएका छौँ, क्रिस्चियनिटीहरू बढेको छ भन्नुभएको छ, यो यथार्थ हो। तर हामीले पनि हाम्रा कुरा बुझाउन जानेनौँ, हामीले हाम्रा कुरा प्रचार गर्न जानेनौँ। आज हामीले विदेशीले भनेका हाम्रा कुरा सुन्नु परेको छ। विदेशीले आएर युट्युबमा, विदेशीले आएर कुनै नेपालको टेलिभिजनमा बोलेका कुराहरू हामीले सुनेर बल्ल अँ यस्तो पो रहेछ भनेर जान्ने एउटा यस्तो अवस्था आएको छ। हामीले हाम्रो कुरा पढेनौँ।
हामीले हाम्रो कुरा पढ्न खोजेर पनि पाएनौँ र साथसाथै हामीले पढ्दै गर्दाखेरि पनि हामीले बुझेका कुराहरू बुझाउन सकेनौँ, कतिपय कुरा हामीले बुझ्न सकेनौँ। त्यसको कारणले गर्दा पनि हामी पछाडि परेका छौँ। वास्तवमा ज्योतिष विज्ञान हो। धेरै साथीहरूले के भन्नुहुन्छ भने म त ज्योतिषमा विश्वास गर्नुहुन्न, गर्दिनँ भन्नुहुन्छ। ज्योतिषमा विश्वास गर्नुहुन्न भने यदि तपाईँलाई पात्रो छैन भने, ज्योतिषीले पात्रो गणना गरिदिनु भएको छैन भने ल तपाईँले दसैँ मनाएर देखाउनुहोस् त कहिले मनाउनुहुन्छ दसैँ? तपाईँ तिहार मनाएर देखाउनुहोस् त कहिले मनाउनुहुन्छ तिहार? ल बार भन्नुहोस् त कहिले कुन बार कति कति कुन बार पर्छ भनेर कसरी भन्नु? ज्योतिष बिना अघि भन्नुभयो गुरुदेवहरूले, धेरै विद्वान गुरुहरू हुनुहुन्छ। एउटा हामीले कुनै पनि काम सम्पन्न गर्न सक्दैनौँ, किनभने ज्योतिषको हरेक क्षेत्रमा सम्बन्ध छ, हरेक क्षेत्रमा प्रभाव छ। आज 31 गते शुक्रबार आषाढ महिना ज्योतिषले दिएको कुरा हो। तपाईँले जन्मदिन कहिले मनाउनुहुन्छ यदि ज्योतिषको विश्वास गर्नुहुन्न भने? तपाईँले श्राद्ध कहिले गर्नुहुन्छ बुवाको? तपाईँले व्रतबन्ध विवाह कहिले गर्नुहुन्छ? घरको आरम्भ कहिले गर्नुहुन्छ? गृह प्रवेश कहिले गर्नुहुन्छ? सबै कुरामा ज्योतिषको एकदमै ठुलो आवश्यकता छ। र पछिल्लो समय म बुटवलमा बसेर ज्योतिष कार्यक्रम सञ्चालन गर्दै गर्दा यहाँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। अहिले हामीसँग आउने जिज्ञासाहरू, हामीसँग आउने प्रश्नहरू अलिक फरक खालका छन्। पहिला पहिला मेरो बुवा पनि ज्योतिषी, हजुरबा पनि ज्योतिषी, हाम्रो पुर्खौली पेसा हो। मेरो घर स्याङ्जा। मेरो घरमा हेराउन आउनेहरूले कताबाट भैँसी लिएर आउँ, कस्तो खालको भैँसी लिएर आऊँ, कहिले भैँसी लिएर आऊँ भनेर सोध्नुहुन्थ्यो। घरको जग्गा राखौँ कहिले भनेर सोध्नुहुन्थ्यो। अनि व्रतबन्ध विवाह कहिले गरौँ, कता गरौँ भनेर सोध्नुहुन्थ्यो। तर आज त्योभन्दा अझै विशिष्ट खालका प्रश्नहरू आएका छन्। आज मलाई अथवा यहाँ हुनुहुने गुरुहरूलाई मैले कुन देश एप्लाई गरौँ भनेर आउँछन्। ज्योतिषका सेवाग्राहीहरू अहिले मैले क्यानाडा एप्लाई गरौँ कि अस्ट्रेलिया एप्लाई गरौँ कि अमेरिका एप्लाई गरौँ कि फिनल्यान्ड एप्लाई गरौँ कि भनेर सोध्न आउनुहुन्छ। तर हामीसँग ती प्रश्नहरूको यावत उत्तर छैन। हामी विज्ञान भन्दैमा सूर्योदय अनि ग्रहण लागेको कुरा पत्ता लाग्दैमा हामी चाहिँ सबै कुरा जानेको छौँ भन्दा पनि मिल्दैन। अहिले हामी कहाँ सोध्न आउने जति पनि हाम्रा सेवाग्राही हुनुहुन्छ, उहाँहरूले विशिष्ट खालका प्रश्नहरू लिएर आउनुहुन्छ। त्यसैले सामान्य ज्ञानको बारेमा पनि हामीलाई जानकारी राख्न आवश्यक छ। हाम्रो विषयको मात्र जानकारीले हामी अब पुग्ने अवस्थामा छैनौँ। हामीलाई थाहा छ हामीले पिटी भनेको के हो, आर्ट्स भनेको के हो, बिआई भनेको के हो, जिमेट भनेको के हो, टोफेल भनेको के हो, हामी सबैलाई जानकारी छैन। मलाई पनि धेरै जानकारी छैन होला। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने आज कसैले चाहिँ मैले आर्ट्स गरौँ कि पिटी गरौँ कि, अथवा मैले पिटीमा यति ल्याएको छु मैले विदेश एप्लाई गरौँ कि नगरौँ, अथवा मैले कुन विषय पढौँ, विषय पनि नयाँ नयाँ आइसक्यो। मैले पढ्दाखेरि मेरो 60 सालको एसएलसी हो, हामीले जान्दाखेरि सामान्यतया उही एजुकेसन, आर्ट्स, कमर्स यति मात्रै विषयहरूबाट चर्चित थिए, होइन? अब अहिले ब्याचलरमा साइन्समा गयो भने एरोनेटिक इन्जिनियरिङ पढौँ कि, केमिकल इन्जिनियरिङ पढौँ कि, जियोमेट्रिक इन्जिनियरिङ पढौँ कि भनेर हामी कहाँ सोध्न आउँछ, जबकि हामीले ती विषयको बारेमा पनि सुनेका पनि छैनौँ। त्यस्ता समस्याहरू पनि हामीसँग छन्। त्यसैले हामीले अब हाम्रो शास्त्र मात्रै पढेर सम्भव हुँदैन। हामी समाजलाई निर्देशन गर्ने, हामीले भनेको कुरा मानेर एकजना सेवाग्राहीले घरको आरम्भ गर्नुहुन्छ, एकजना सेवाग्राहीले विवाह गर्नुहुन्छ, एकजना सेवाग्राहीले विदेश एप्लाई गर्नुहुन्छ। अत्यन्त संवेदनशील पेसा हो। त्यसैले हामीले धेरैभन्दा धेरै अध्ययन गर्न आवश्यक छ। आज कसैले मानौँ एउटा सानो प्रसङ्ग मैले यहाँलाई पेस गरेँ। सामान्यतया ज्योतिषशास्त्रमा सेयर बजार हेर्ने ग्रह भनेको बुध र शुक्र ग्रहले हो, यहाँहरूलाई थाहा पनि छ। कसैले आएर मैले सेयरमा लगानी गरौँ कि नगरौँ, मलाई व्यापक प्रश्न आउँछ। धेरैजनाले सोध्नुहुन्छ म कहाँ आएर सेयरमा लगानी गरौँ कि नगरौँ भनेर सोध्नुहुन्छ। अब सेयरको अवस्था के छ भनेर पनि जान्न जरुरी छ ज्योतिषहरूले, साँच्चीकै भनेको है। कतिपयले आएर सोध्नुहुन्छ हाइपरमा लगानी गरौँ कि नगरौँ, क्रिप्टोमा लगानी गरौँ कि नगरौँ, बिटकोइनमा लगानी गरौँ कि नगरौँ भनेर। त्यस्तो बेलामा हामीले भन्नु पऱ्यो उहाँहरूलाई, अवैधानिक हो, यसमा लगानी गर्न हुँदैन, यो कुरा ठिक छैन, यसमा लगानी नगर्नु भनेर पनि सल्लाह दिनुपर्ने हुन्छ है। हामीले समाजलाई रूपान्तरण गर्ने हो। समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरू हटाउनको लागि हामीले उहाँहरूलाई सहयोग गर्ने हो। र एउटा भड्किएर आएको सेवाग्राही, एउटा चिन्ताले समस्याले आएको सेवाग्राहीको हामीले मन खुसी बनाएर उसलाई राम्रो उचित परामर्श दिएर पठाउनु जरुरी छ। त्यसैले हामीले ज्योतिष काम गर्दै गर्दाखेरि हामीले हाम्रो शास्त्रहरू मात्रै पढेर पनि नपुग्ने अवस्था आएको छ। बजारको अवस्था के छ, नेपालको कानुनको अवस्था के छ, विदेशतिर अहिले कतिपय विद्यार्थीहरूले सोध्नुहुन्छ है, भर्खर यहाँहरूलाई जानकारी छ, तपाईँ हामी कहाँ पनि धेरैजना विद्यार्थीहरू पिटी पढेर आइएल्ट्सभन्दा पिटी अलिक सजिलो हुने भएको भएर हामी कहाँ मैले अस्ट्रेलिया एप्लाई गरौँ कि नगरौँ, डिप्लोमामा गरौँ कि ब्याचलरमा गरौँ कि भनेर सोधेर आउनुभयो।
अब अहिले विभिन्न लेभलमा कसैलाई पनि भिसा दिएको छैन, होइन? त्यो दिने नदिने हाम्रो कुरामा हाम्रो कुराको होइन, तर यद्यपि हामी के हुनु पर्यो भने सचेत चाहिँ हुनु पर्यो। किनभने हामीलाई विश्वास गर्ने भनेको हामीले गरेको भविष्यवाणी मिल्यो भने, हामीले देखाइदिएको बाटोमा हिँड्दाखेरि उहाँलाई उद्धार भयो भने, हामीले देखाइदिएको बाटोमा उहाँलाई हिँड्दाखेरि उहाँको यात्रा सफल भयो भने बल्ल विश्वास गर्नुहुन्छ। अघि यहाँ स्टुडियो सामने बताउनु भयो भने यथार्थ हो। त्यसैले यहाँहरूले के बुझ्नु पर्यो भने कुनै बच्चा नभएको हामी कहाँ आउनुभयो, बच्चा नभएको कुनै जोडी आउनुभयो भने उहाँहरूलाई उहाँको यदि शुक्रकिटै कमजोर रहेछ भने तपाईँले पूजा गर्नु, जन्तर लगाउनु भन्दैन बच्चा नहुन सक्छ। त्यो कुरामा हामी सचेत हुन आवश्यक छ। कसैको ट्युब ब्लक छ मानौ, दुईवटा ट्युब हुन्छ, लेफ्ट र राइट, डाइनिङ टेबलतिरको। अब हामी कहाँ तपाईँले ग्रह शान्ति गर्नु, तपाईँको सन्तान घरमा राहु बसेको रहेछ, तपाईँको बच्चा हुन्छ भनेर नहुन सक्छ। उहाँहरूलाई हामीले उचित सल्लाह दिनुपर्छ। तपाईँ डक्टरकोमा पनि गएर सल्लाह लिनु, हामी कहाँ मात्र नहिँड्नुहोस्, किनकि तपाईँको अरू समस्या पनि हुनसक्छ भनेर हामीले सामान्य मेडिकलको बारेमा पनि जानकारी लिन आवश्यक छ। मलाई अहिले पनि कतिजनाले अपरेसन गरौँ कि नगरौँ, मेरो नसाको अपरेसन गरौँ कि नगरौँ, अथवा बच्चा पेटमा छ कहिले कुन मितिमा अपरेसन गरौँ भनेर सोध्न आउनुहुन्छ। यहाँहरूलाई पनि त जिज्ञासा लिएर आउनुहुन्छ। त्यसैले यस्ता संवेदनशील विषय पनि हामी कहाँ आउने हुँदाखेरि हामी अत्यन्त सचेत बन्न जरुरी छ। जानेका छौँ भने भनौँ, नभए नभनौँ। यहाँहरूलाई थाहा छ, पछिल्लो समय एउटा भिडियो युट्युबमा बहुत चर्चित भएको छ, राप्रपा नेपाल चाहिँ नेपालको दोस्रो शक्ति हुन्छ भनेर एकजना ज्योतिषीले बोलिदिनु भयो। त्यस्ता कुरामा हामी बोल्न आवश्यक छैन। पहिला हामीले हाम्रा कुरा, हामीसँग भएको कुरा बोलाउन, कुन पार्टी कहाँ पुग्छ, कुन देश कहाँ पुग्छ, के गर्छ भनेर अनावश्यक कुरामा हामी बोल्न आवश्यक छैन। र पत्रकारजीहरूलाई पनि मेरो अनुरोध के छ भने ज्योतिषलाई सोध्न मिल्ने कुरा के के हुन्छ त्यो पनि तपाईँहरूले ख्याल गरिदिनु पऱ्यो क्या। पत्रकारहरूले जोसियाइदिएर एउटा एउटा कुरा सोध्नुहुन्छ, अनि हाम्रा ज्योतिषका नामका विभिन्न साथीहरू हुनुहुन्छ, जोसिएर एउटा एउटा कुरा भनिदिनुहुन्छ, त्यसले गर्दा पनि हामीलाई समस्या आएको छ। त्यसैले यो कुरामा पनि हाम्रो अत्यन्त ध्यान जान जरुरी छ। र अघि यहाँ विश्वविद्यालयबाट पाठ्यक्रम निर्माण गर्ने कुरा आयो, मलाई असाध्यै खुसी लाग्यो। म एउटा सानो तितो अनुभव बताउँछु। सिटिभिटीले ज्योतिषको र कर्मकाण्डको पाठ्यक्रम तयार पारिसकेपछि उनले आह्वान गर्यो, ल तपाईँहरू को को हुनुहुन्छ इच्छुक सङ्घ संस्थाहरू आउनुहोस् भनेर आह्वान गर्दाखेरि म बुटवल बस्छु, मेरो संस्था चाहिँ दर्ता छ लुम्बिनी ज्योतिष तथा वास्तु सेवा प्रालीमा दर्ता छ कम्पनी कार्यालयमा। मैले सबै मापदण्ड पुर्याएर लिएर गएर पेस गरेँ, कोही त्यहाँ पेस गर्ने भेटिनु भएन, मलाई मात्रै कार्यक्रम पऱ्यो, चलाउनु धिप्रो धिप्रो चलाएको छु। त्यस्तो अवस्था छ। हाम्रो पनि कमजोरी छ कि हामी आफू पनि दर्ता गर्ने, सरकारलाई थोरै धेरै जति सकिन्छ राजस्व तिर्ने, होइन, अलिकति हामी पनि व्यावसायिक बन्न जान्नु पऱ्यो, प्रविधिको बारेमा सामान्य जानकारी राख्न जान्नु पऱ्यो। मलाई एउटा तितो अनुभव छ, हामीले प्रदेशबाट कैयौँ पटक भर्चुअल मिटिङ राख्यौँ, हाम्रा साथीहरू जुममा जोडिन सक्नु भएन। अब आउने समितिले जुम सञ्चालन गर्ने कसरी हो, सामान्य जिमेल सञ्चालन गर्ने कसरी भन्ने पनि सिकाइदिनु हुन मैले अनुरोध गर्छु। बडो विडम्बना भयो, कैयौँ पटक हामीले भर्चुअल मिटिङ राख्यौँ जुमबाट, साथीहरू जुममा जोडिनै सक्नु भएन। कोही बोल्न जान्नुहुन्न जुममा, त्यो अन गर्न जान्नुहुन्न, कोहीले भिडियो अन गर्नुहुन्न, कोहीले चाहिँ त्यो स्पिकर म्युट अनम्युट गर्न व्यस्त हुनुहुन्न। यस्ता समस्याहरू पनि हामीले भोग्यौँ र कतिपय कोभिडको कारणले गर्दा, विभिन्न कारणले गर्दा हामीले गर्न खोजेको कार्यक्रमहरू पनि गर्न सकेनौँ। तथापि जति साथीहरूले सहयोग गर्नुभयो अत्यन्तै आभारी छौँ, अत्यन्तै खुसी छौँ, अत्यन्तै हामी हर्षित पनि भएका छौँ। र आजको यो कार्यक्रमले त मलाई झनै ऊर्जा, झनै हौसला मिलेको छ। र हामी पहिलो चरणमा थियौँ प्रदेशको, त्यसैले गर्दा पनि हामीले कतिपय कुराहरू दोहोरेनौँ, जानेनौँ। अब आउने समितिलाई धेरै सजिलो हुन्छ, किनभने हामीले केही फन्ड पनि दिएर जाँदैछौँ, केही पैसा पनि जम्मा गरिदिएका छौँ, त्यो पनि खुसीको कुरा हो है। साथसाथै हाम्रा अनुभवहरू पनि यहाँहरूलाई सेयर गर्छौँ। र मेरो एउटा अनुभव के छ भने, पहिला मेरो एउटा सानो अनुभव सुरु सुरुमा के हुँदो रहेछ भने संस्था बस्नको लागि चाहिँ अलिक टाठो बाटो, अलिक व्यस्त मान्छे, अलिक पढ लेखेको मान्छे खोज्दा रहेछौँ हामीले। त्यो टाठो बाटो व्यस्त मान्छेले समय दिन सक्नुहुँदो रहेनछ क्या संस्थामा, बडो समस्या हुँदो रहेछ। यो चाहिँ एकदम यहाँ समाजको प्रसिद्ध मान्छे हो भनेर राखेपछि हाम्रो संस्था बलियो हुन्छ भनेर मैले केही जिल्लामा समिति गठन गर्दाखेरि तितो अनुभव गरेँ। तर उहाँहरूले एक दिन मिटिङ पनि राखिदिनु भएन, एउटा कार्यक्रम पनि गरिदिनु भएन। त्यसैले अब हामीले समिति राख्दै गर्दा, समिति बनाउँदै गर्दाखेरि के खालको हो भने समय दिन सक्ने मान्छे अनि हामीलाई अलिकति योगदान गर्न सक्ने मान्छेहरू मात्रै खोजौँ होइन। र हामी धेरै कुराहरू सिक्न पर्ने भएको छ, जान्नुपर्ने भएको छ। प्रदेशको तर्फबाट कहिलेकाहीँ हामीले स्वास्थ्य कर्मीलाई बोलाएर, प्रदेशको तर्फबाट कहिलेकाहीँ कन्सल्टेन्सी चलाएको काउन्सिलरलाई बोलाएर पनि हामीले भर्चुअल मिटिङ गरेर हुन्छ कि व्यवहारिक मिटिङ गरेर हुन्छ कि जान्नुपर्ने भएको छ। आधुनिक विषयको बारेमा पनि हामीले सामान्य जानकारी दिनुपर्ने भएको छ। तपाईँले कोही +2 कमर्स पढेर आएको बच्चाले ध्यान दिएर सुन्नुहोला, +2 कमर्स पढेर आएको बच्चाले मैले के विषय पढौँ भन्दा तपाईँले बाबु IT पढ भनेर लगाइदिनु भयो भने कुरो बिग्रेको बिग्रेन होइन।
कमर्स पढेकाले IT पढ्न पाइन्छ कि पाइन्न, सिभिल इन्जिनियर पढ्न पाइन्छ कि पाइन्न, आर्किटेक्ट पढ्न पाइन्छ कि पाइन्न, त्यो पनि जानकारी हुन आवश्यक छ क्या। किनभने सेवाग्राहीले हामीलाई पुरै विश्वास गर्न थाल्नु भएको छ अहिले। मैले कुन देश एप्लाई गरौँ, कहिले भिजा लन्च गरौँ, बायोमेट्रिक कहिले गरौँ, त्यस्ता कुराहरू पनि छन्। त्यसैले यो विषयमा पनि यहाँहरू धेरै संवेदनशील भइदिनु होला र हाम्रा सेवाग्राहीलाई जति सक्दो सरल उपाय, सरल विधि दिनु होला। गुरुहरूले भन्नुभयो आफैले मन्त्र जप्न सिकाउनुहोस्, सकिन्छ भने तपाईँले आफै व्रत बस्नुहोस्, आफैले बिहानमा यो कर्म गर्नुहोस् भनेर सिकाउनुहोस्। होइन मलाई सम्भव छैन, तपाईँले ग्रह शान्ति गरिदिनु, पूजापाठ गरिदिनु भन्नुभयो भने त्यो कर्म गर्नुहोस्, गरिदिनु है। यति भन्दै हामीले धेरै कुराहरू सुधार्नु पर्ने छन्। म अब आउने समितिलाई धेरैभन्दा धेरै जानकारी, मेरो अनुभव पनि सेयर गर्नेछु। र अघि राजभवनको कुरा आयो, बाटामा प्रोटोकल कुरा आयो, यी कुरा हामीसँग समस्याका रूपमा छन्। ती समस्याहरूलाई कहिले कसले एउटा तरिकाले जानकारी राखिदिने, कहिले युट्युबमा एउटाले एउटा जानकारी राखिदिने, त्यसले लाभ पनि भएको छ, तर त्यसले विकृति पनि आएको छ। यो कुरामा पनि हामीले ख्याल गर्नुपर्ने छ। र अहिले बाटामा धेरै छाडा टोपाहरूको समस्या छ। हामी सबै गाईको अभियानमा जोडेका छौँ, आफ्नो आफ्नो तर्फबाट हामीले धर्म संस्कृति जोगाउने काम पनि गर्नुपर्ने छ। यो कुरा पनि सबैको ध्यान पुगोस् भन्दै म फेरि पनि आज यो दाङमा यो प्रदेश समितिले, खास गरी जिल्ला समितिले जुन कार्यक्रम आज अधिवेशन यहाँ सम्पन्न गर्दै हुनुहुन्छ, यसको लागि म धेरैभन्दा धेरै आभार व्यक्त गर्दछु। मैले नै प्रस्ताव गरेको थिएँ अधिवेशन दाङमा गरौँ भनेर, किनभने बुटवलमा सम्मेलन पनि भइसकेको थियो, बुटवलमा पहिलो अधिवेशन पनि भइसकेको थियो। यहाँहरूको माया, यहाँहरूको ममता देखेर हामी धेरै खुसी छौँ। र अझै खुसीको कुरा त एउटा जिल्लाको प्रमुख, एउटा नगरपालिकाको, उपमहानगरपालिकाको प्रमुखज्यू, विश्वविद्यालयको कुलपतिज्यू, उपकुलपतिज्यू यसरी आएर यो कार्यक्रममा लामो समयसम्म बसेर हामीलाई झन् बढी हौसला, झन् बढी उत्साह, झन् बढी ऊर्जा दिनुभएको छ। योबाट पनि हामीलाई अगाडि बढ्न अझै विशेष विशेष सफलता मिल्नेछ, अझै विशेष प्रेरणा मिल्नेछ भन्दै यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण गुरुदेवहरूलाई धन्यवाद दिँदै, विशेषतः दाङ जिल्ला समिति र प्रदेश समितिमा रहनुभएका सम्पूर्ण साथीहरूलाई, गुरुदेवहरूलाई म धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हरिओम तत्सत। नमस्कार।